पत्रकार साथीहरू, म सर्वप्रथम त
विभाजन राईज्यूले सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
सञ्चालन गर्ने, सधैँ सञ्चालन गर्ने।
यो 18औं जिल्ला सभा एवं सुम्निमा पारुहाङ प्रतिमा अनावरण कार्यक्रमका अध्यक्ष एवं किराँत राई यायखा सुनसरीका अध्यक्षज्यू, यो साधारण सभा, जिल्ला सभा तथा यो प्रतिमा अनावरण कार्यक्रममा उपस्थित हुनुभएका किराँत राई यायखाका केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू, यो प्रतिमा निर्माणका निम्ति योगदान गर्नुहुने धरान 18 निवासी आदरणीय अग्रज कृष्णदेव राई र दया राईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य विभिन्न सामाजिक सङ्घ संस्था र किराँत राई यायखासँग आबद्धता जनाउने दिग्गज अग्रज व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, पत्रकार साथीहरू, म सर्वप्रथम त नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। आज मलाई असाध्यै खुसी लागेको छ। मैले थाहा पाएसम्म नेपालकै सबैभन्दा ठुलो सुम्निमा र पारुहाङको शालिग हो भन्ने मैले थाहा पाएसम्म भन्दैछु। थाहा पाएसम्म नेपालकै सबैभन्दा ठुलो सुम्निमा र पारुहाङको शालिग हामीले अनावरण गर्यौँ। यो अनावरण गर्ने अवसर प्रदान गर्नुहुने किराँत राई यायखा जिल्ला कार्य समिति र यस प्रतिमा निर्माण गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरूलाई म विशेष गरेर हार्दिक नमन एवं धन्यवाद दिन चाहन्छु। वास्तवमा त्यो शालिग अनावरण गर्दै गर्दाखेरि मेरो हात पनि कामी हेर्नुहोस्, किन भन्दाखेरि यति महत्त्वको यति ऐतिहासिक काम गर्ने अवसर प्रदान गर्नुभयो कि सुम्निमा र पारुहाङका थुप्रै मिथकहरू मैले सुनेको थियो। यहाँ अघि द्रौपदी राईज्यूले केही विषयवस्तु राख्नुभयो। सायद हामी आदिम मानव भनौँ वा किराँती सभ्यताका निर्माता भनौँ वा किराँतहरूको आदिम पुर्खा भनौँ वा हाम्रो इतिहास वा सभ्यताको परिचय के मतलब प्रतीक मानौँ, हामी त्यस्तो महान हाम्रो चाहिँ नि इतिहासलाई हामीले अनावरण गर्दै गर्दाखेरि यो सामान्य विषयवस्तु थियो जस्तो मलाई लाग्दैन। वास्तवमा आज धरान उपमहानगरपालिकाले नगर प्रमुखको नेतृत्वमा विशाल सुम्निमा र पारुहाङको शालिग प्रतिमा निर्माण गर्ने अभियान चलिरहेको छ। त्यो अभियानमा सिङ्गो धरानवासी, सिङ्गो देशवासी, सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा रहने आम किराँती समुदायहरू लागिरहेको अहिलेको सन्दर्भमा हामी आफ्ना आदिम पुर्खालाई हामी यसरी सम्झिँदै हामी अगाडि बढिरहँदाखेरि हामीलाई असाध्यै गर्व लाग्छ, असाध्यै गर्व लाग्छ। किनकि हामीले हाम्रो इतिहास सम्झेनौँ, हाम्रा आदिम पुर्खाहरूलाई सम्झेनौँ। हामीले हाम्रो इतिहास र आदिम पुर्खालाई बुझ्न सकेनौँ भने हामीले हाम्रो पहिचान, हामी हाम्रो अस्तित्वलाई रक्षा गर्न सक्दैनौँ र हाम्रो अस्तित्व र पहिचान बेगर बाँच्नु भनेको मरे सोच हो। त्यसैले गर्दाखेरि हामी आज हाम्रो पहिचान र अस्तित्वको खोजीमा रहेको यथार्थलाई हामीले भुल्न हुँदैन। हाम्रा इतिहासहरू मेटिएका छन्, हाम्रा इतिहासहरू केरमेट पारिएका छन्, हाम्रा इतिहासहरूलाई नष्ट गरिएको छ। त्यो नष्ट गरिएको, केरमेट गरेको इतिहासलाई यथार्थ उतार्नका निम्ति यो पुस्ता लागिरहेको छ। अघि द्रौपदीले भन्नुभयो, सत्य कुरा यही हो। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको सवालमा बहस भइरहेको छ। आज चाहिँ के अरे यलम्बर राजाको मतलब प्रतिमा निर्माण गर्नेमा बहस भइरहेको छ। आज किराँतीहरूको इतिहासको सवालमा के अरे नयाँ नयाँ बहसहरू चलिरहेको छ। किन भन्दाखेरि हामी इतिहासको एउटा कालखण्डमा हामी हाम्रो इतिहासहरू मेट्ने काम भएको थियो, हाम्रो इतिहासहरू केरमेट गर्ने काम गरिएको थियो। त्यसको परिणाम आज हामी त्यो हाम्रो विगतको इतिहासलाई जोड्नको निम्ति एकदम बहसहरू गरिएका छौँ। यसमा अन्यथा मान्नु हुँदैन। राजा यलम्बरको प्रतिमाको बारेमा बहस हुँदा यसलाई अन्यथा मान्ने कुरो भएन। किन भन्दाखेरि हामी जतिखेर किराँती सभ्यता चाहिँ नेपालमा हुँदै गर्दाखेरि जब चाहिँ नि हामीमाथि हमला भएर चाहिँ नि किराँती सभ्यताको अन्त्य भएर अर्को सभ्यताको निर्माण भयो। त्यो निर्माण हुने क्रममा हाम्रा सबै इतिहासदेखि लिएर हाम्रा सबै हामीलाई हाम्रो पहिचान स्थापित हुने, हामी स्थापित हुने सबै चिजहरूलाई नष्ट गरेर उसले आफ्नो अर्को नयाँ सभ्यता खडा गर्दाखेरि हाम्रो इतिहास मेटिएको हो। हाम्रा लिखित अलिखित सबै हारेका, मतलब हारेको त नभनौँ, अब हारेकै पनि भन्नुपर्छ, किनभने किराँतकाल, लिच्छवीकाल, मल्लकाल भन्दै शाहकालसम्म आउँदा र यो शाहकालको अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आउँदाखेरि हामीले सबै इतिहास हेर्दाखेरि एकले अर्कोको इतिहासलाई निषेध गरेरै व्यवस्था निर्माण गरेको हामी देखेका छौँ। किन भन्दाखेरि किराँत काललाई निषेध गरेर लिच्छवी काल खडा भयो, लिच्छवी काललाई निषेध गरेर मल्लकाल खडा भयो, मल्लकाललाई निषेध गरेर शाहकाल भयो, त्यो शाहकाललाई पनि निषेध गरेर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण भएको छ। त्यो निषेधको क्रममा किराँतको इतिहासलाई पनि निषेध गरिएको थियो, किराँती सभ्यतालाई पनि निषेध गरिएको थियो। त्यसैले गर्दा आज यो नयाँ व्यवस्थाले त्यो निषेध गरिएको इतिहासमा, त्यो नष्ट गरेको इतिहासमा त्यहाँ फेरि पनि चाहिँ नि अहिले हामी त्यो हाम्रो पदचिन्ह, त्यो हाम्रो पहिचान, त्यो हाम्रो इतिहासलाई खोतलिरहेका छौँ, अन्वेषण गरेका छौँ, अनुसन्धान गरेका छौँ। त्यो इतिहासलाई साबित गर्नको निम्ति हामी प्रयत्न गरेका छौँ। आज त्यो दिनमा छौँ। त्यसले गर्दाखेरि अघि द्रौपदीजीले भन्दै गर्दाखेरि यसलाई अन्यथा मान्नु हुँदैन। रोजनजीले एउटा कन्सेप्ट ल्याउनु भयो, रोजनजीले एउटा बहस गर्नुभयो, द्रौपदीजीहरूले अर्को बहस गर्नुभयो, अथवा किराँत रायखाले अहिले एउटा चाहिँ बहस गरेर के अरे दिक्तेलतिर एउटा चाहिँ राजा हेलम्बरको चाहिँ प्रतिमा निर्माण हुँदै गरेको कुराहरू आइरहेको छ, होइन? यी यावत कुराहरू चल्छन्, तर हामीले आधारभूत हाम्रो इतिहास, हाम्रो मूल्य र मान्यतालाई मानेर हाम्रो भावनात्मक एकतालाई जोडेर अगाडि बढ्नको निम्ति हामीले अधिकतम प्रयत्न गर्नुपर्दछ। किन भन्दाखेरि इतिहासको सच्चाइ दिने कुरो एकजनाले दिने कुरो होइन, अनि एकजनाले दिएर सम्भव हुँदैन। यसलाई सामूहिकतामा लगेर एउटा सामूहिक छलफल, एउटा सभा गरेर कतिपय कुराहरूलाई चाहिँ फाइनल गरेर जानुपर्ने अवस्थाहरू पनि आउन सक्छन्। सायद त्यसको नेतृत्व र पहल कदमी सायद किराँत राई यायाखाले गरेको हुनुपर्छ र गर्नुपर्दा पनि छ, होइन? आधिकारिक संस्थाले त्यो पहल, त्यो प्रयत्न गरेर अगाडि बढ्यो भने त्यसको मूल्य, मान्यता र त्यसको चाहिँ आधिकारिकतामा चाहिँ बल पुग्दछ। जस्तो अहिले धरानमा बन्दै गरेको प्रतिमा जो सुम्निमा र पारुहाङको कुरा छ, त्यो पनि सायद कोही एकजनाले एकजनाको कन्सेप्ट होइन। त्यसको बारेमा चाहिँ व्यापक छलफल गरेर यो प्रतिमाको चाहिँ खास आकार कस्तो हुने हो, के बनाउने हो भन्ने कुरालाई चाहिँ साझा बनाएर गयो भने त्यसले एउटा निष्कर्ष निकाल्छ र त्यसले मान्यता प्राप्त गर्दछ। त्यसलाई भोलि हामीले आँखा चिम गरेर आज यलम्बरको चाहिँ प्रतिमा सम्झिँदाखेरि हाम्रो दिमागमा आएको जस्तै चित्र बन्ने टाइपको हामीले बनाउनु पर्दछ। तर त्यो बिचको बहसलाई हामीले अन्यथा लिनु हुँदैन। र आज विशेष गरेर किराँत राई यायोखाले चाहिँ आफ्नो 18औं जिल्ला सभा गर्दै गर्दाखेरि यो आफ्नै यो चाहिँ साकेला पार्कभित्र सुम्निमा र पारुहाङको शालिग अनावरण गरेर यो सभाको गरिमा र ओज र यसलाई यसको मूल्य र मान्यतालाई पनि बढावा दिएको छ, बढाएको छ जस्तो लाग्छ। र त्यसमा मलाई विशेष गरेर किराँत राई यायोखा सुनसरीलाई म विशेष गरेर धन्यवाद बधाई दिन चाहन्छु। किनभने यो अहिले किराँत राई यायोखा पहिचानको आन्दोलनमा छ, अस्तित्व प्राप्तिको आन्दोलनमा छ। राज्यले संविधानले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेर सम्बोधन के अरे व्यवस्था भनेर यो व्यवस्था बदलिएको छ। यो बदलिएको व्यवस्थाले नेपालमा रहेका सबै आदिवासी जनजातिहरूलाई चाहिँ अधिकार सम्पन्न गराउने, अधिकार प्रदान गराउने कुरालाई सुनिश्चितता गरेको छ। संविधानमै चाहिँ नि पहिचानका विषयहरूलाई स्थापित गरेर चाहिँ अगाडि बढेको छ र त्यो लेखिएको संविधानमा लेखिएका विषयहरूलाई स्थापित गराउनको निम्ति पहल कदमी नपुग्दा वा यसको नेतृत्वकर्ताले चाहिँ सही ल्यान्डिङ नगर्दाखेरिको यो बहस कायम रहेको हो। त्यसले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट चाहिँ यसलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ, राख्नुपर्छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि शासकहरूले कहिलेकाहीँ शासक बहिरो हुनुहुँदैन, शासक अन्ध हुनुहुँदैन, शासकले चाहिँ आम नागरिकको जनताको भावनालाई सुन्नु पर्दछ। शासक एकाङ्की भयो, बहिरो भयो भने के हुन्छ भने त्यसले मतलब अनिष्ट निम्त्याउँदछ। हामीले भन्यौँ पहिलेका शासकहरू बहिरो थिए, पहिलेका शासकहरू अन्धो थिए, जनताका भावना र चाहनालाई उनीहरूले सम्बोधन गरेन, होइन। पहिलेका शासकहरूले, म बारम्बार भन्ने गरेको छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गर्नुभन्दा अगाडि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आउनुभन्दा अगाडि त्यतिखेरका शासकले, त्यतिखेरका चाहिँ नेतृत्वले, त्यतिखेरको संविधानले आदिवासी जनजातिहरू चिन्दैन थियो। त्यतिखेरको संविधानले, त्यतिखेरको व्यवस्थाले किराँत राई यायोखा चिन्दैन थियो। किराँत त्यतिखेरको संविधानले यो देशका आदिवासी जनजातिहरू चिन्दैन थियो, यो देशका महिला दिदीबहिनीहरू चिन्दैन थियो। त्यतिखेरको व्यवस्था र संविधानले काठमाडौँभन्दा बाहिरको क्षेत्रलाई आफ्नो मतलब अन्याय विभेद गरेको थियो। त्यसैले गर्दाखेरि त्यो व्यवस्थाको विरुद्ध आम नेपाली जनताहरूले विद्रोह गरेर त्यो व्यवस्थालाई नष्ट गरेर, ध्वस्त गरेर यो सबै जाति, भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्ने, समान अधिकार स्थापित गर्ने संविधान निर्माण गरेर आएको, यो निर्माण गरेर गरिएको यो व्यवस्था हो। त्यसले गर्दा यो व्यवस्थाले सबै आदिवासी जनजातिहरूको भावनालाई सम्मान गर्नुपर्छ, महिला दिदीबहिनीहरूको दिदीबहिनीहरूलाई सम्मान गर्नुपर्छ, पहिचानका मुद्दा उठाउनेहरूको मुद्दालाई सम्मान गर्नुपर्छ, भाषिक अधिकार खोज्नेलाई भाषिक अधिकार दिनुपर्छ, सांस्कृतिक अधिकार खोज्नेहरूलाई सांस्कृतिक अधिकार दिनुपर्छ। जसले जहाँ जहाँ जे जे अधिकार प्राप्त मागिरहेको छ त्यो न्यायोचित अधिकारलाई सम्मान गरेर राज्यले अगाडि बढ्नुपर्छ, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्। मेरो गोरुको 12 टक्का भनेर देश सत्ता कहीँ पनि चल्दैन। त्यसैले गर्दाखेरि हामीले संविधानले प्रदान गरेको बाटो, मार्ग प्रस्थ गरेको बाटोबाट अघि बढ्ने, सबैलाई चाहिँ न्यायोचित सम्मान, समान अधिकार दिएर चाहिँ राज्यले पनि अगाडि बढ्नु पर्दछ जस्तो लाग्दछ। र त्यसका निम्ति पनि हामी सबै लागौँ। हामी स्थानीय सरकारको तर्फबाट हामीले संविधानको मूल्य र मर्म, भावना र संविधानले देखाएको चाहिँ नि बाटोबाट हामीले खेल्नुपर्ने सकारात्मक भूमिका खेल्ने पनि म तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हाम्रो अवस्था परिस्थिति अनुसार हामीले गर्ने खेल्ने भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। र फेरि पनि मैले भन्छु, आज किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीको 18औं जिल्ला सभा भएको छ। यो जिल्ला सभाको भव्य र सभ्य रूपमा सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरूको चाहिँ पहिचानको लडाइँ, पहिचानको आन्दोलन निरन्तर अगाडि बढोस्, बढ्नु पर्दा पनि छ। किन भन्दाखेरि आफ्नो पहिचान, आफ्नो अस्तित्व मेटेर यो बाँच्नु र हिँड्नुको कुनै अर्थ पनि हुँदैन। त्यसैले गर्दाखेरि यो पहिचानलाई स्थापित गर्ने मुद्दा अझ सशक्त बनेर जाओस्, म यो कामना पनि गर्न चाहन्छु। र अर्को फेरि पनि भने यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर कृष्णदेव राई आदरणीय अग्रज व्यक्तित्व र दया राईज्यूलाई म विशेष गरेर धन्यवाद बधाई दिन चाहन्छु। तपाईँहरूले चाहिँ यो पुण्य काम गर्नुभएको छ, अजर अमर रहने काम गर्नुभएको छ। सायद यो प्रतिमा अब यहाँ स्थापित भएको छ कि यसले तपाईँहरूलाई अब यो मलाई लाग्छ यो अघि एउटा निर्णय चाहिँ गर्नुभएको रहेछ, यो पार्कभित्र नयाँ अरू कुनै संरचनाहरू के के नबनाउने, यसलाई सांस्कृतिक पार्कको रूपमा निर्माण गर्ने सायद कन्सेप्ट होला। त्यही भएर यो प्रतिमा सुम्निमा र पारुहाङ पनि एउटा सांस्कृतिक प्रतीक हो, सभ्यताको प्रतीकको रूपमा यसलाई स्थापित गरेको भएको कारणले गर्दाखेरि यो समितिले दिएर यसलाई बनाउने अवसर प्रदान गरेको होला। यो राम्रो काम भएको छ। अलि परतिर वबु आकृतिको पोखरी बनाउनु भएको छ। अलि परतिर के के तपाईँहरूले जुन सांस्कृतिक पहिचान स्थापित गर्ने प्रतिमाहरू, बिम्बहरू तपाईँहरूले जो निर्माण गर्नुभएको छ, यो असाध्यै किराँत राई यायोखाले राम्रो काम गर्नुभएको छ। हामी जङ्गलमा हाम्रो चाहिँ यो वनकै रूपमा कायम राख्ने, तर हाम्रा सांस्कृतिक पदचिन्हहरू, पहिचानहरूलाई चाहिँ निर्माण गर्दै जाने जुन तपाईँले सांस्कृतिक पार्कको रूपमा निर्माण गरिराख्नु भएको छ, म यो चाहिँ यायोखाका साथीलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तिममा भने तपाईँहरूले यति महत्त्वपूर्ण कार्यमा तपाईँहरूले चाहिँ निम्ता गर्नुभयो, यो अवसर प्रदान गर्नुभयो, म आयोजक टिम सम्पूर्णलाई फेरि पनि धन्यवाद बधाई दिँदै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन।
सबैले ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई यायोखा सुनसरीका पूर्व अध्यक्ष तथा सल्लाहकार अग्रज व्यक्तित्व शैक्षिक व्यक्तित्व बुगाजन राईज्यूले सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पूर्व अध्यक्षज्यू र अध्यक्षज्यू र हामी सहभागी प्रतिनिधि सम्पूर्ण महानुभावहरूलाई केही जिज्ञासा पनि होला यो निर्माणको क्रममा के कसरी भयो भन्ने विषयमा।
सुम्निमा पारुहाङको प्रतिमा कसरी सुरु भयो, के गरेर सम्झिनुभयो भनेर भन्ने सवालमा यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ कसरी आयो भने मैले केही न केही आफू यो संसारदेखि बिदा भएर जानुभन्दा अगाडि केही न केही गरिराखौँ भन्ने लाग्यो र मैले धेरै कामहरू कसरी के गरेर छाड्ने भन्ने सोचमा निकै वर्ष डुबेँ। कतै स्कुललाई जग्गा दान दिने कि, कतै स्कुललाई अक्षय कोष प्रदान गर्ने। मेरो घर भोजपुर टेम्के मैयुङ गाविस छिनामखु हो। अनि छिनामखुको स्कुलमा पनि मैले केही जग्गा प्रदान गर्ने मेरो पितृ जग्गाहरू थियो, विचार गरेँ। त्यहाँका स्कुल सञ्चालक समितिले यो त धेरै झन्झट हुन्छ हो कता भनेर भनिदियो। म त अचम्म लाग्यो कि साथीहरू कि खालि नगद मात्रै थापेर उनीहरूले त्यो स्कुललाई सञ्चालन गर्ने, सधैँ सञ्चालन गर्ने बानी परेको थियो कि। त्यो त मैले अब सामान्य अनुसन्धान अथवा सोधपुछ गर्ने कुरा पनि भएन, म धरानमा छु, त्यसै अल्मलिराखेको थिएँ। अन्त यहाँ बुद्ध चोकमा वाबुको स्थापना गर्ने साथीहरू पनि मेरै साथीहरू थिए। अनि के गर्ने त हौ, कता हो, अब त हिँड्ने बेला भइसक्यो त भनेर म उल्टा आत्तिएँ। त्यसो सोच्दाखेरि पहिले ब्रिटिस मेमोरियल पार्क बनाउँदाखेरि म त्यहाँको सुरुको अध्यक्ष थिएँ र त्यसै बेला हाम्रो रोजन राई इटरीमा थिए। रोजन राईले खालि त्यो बाँसको जराको मतलब कलात्मक नक्साहरू बनाएर यताउति बाँड्थ्यो, अर्थात् बिक्री गर्थ्यो। र मेरो पाला त्यहाँ ब्रिटिस गोर्खा मेमोरियल पार्कमा अब सिपाहीको हो, अब सिपाहीहरूले बनाउने ठाउँमा सिपाहीको नक्सा बनाऊ भनेर भन्यो। अनि मैले मेरो पाला त्यो रोजनजीलाई गएर भने, लु बनाऊ भनेर, हुन्छ मामा भनेर एउटा त्यो सिपाहीको नक्सा बनाएँ। त्यसै सन्दर्भमा उहाँ र मेरो परिचय भएको। अन्त सोचेँ उहाँलाई मैले भेट्नु मात्रै झन्डै 6 महिना लाग्यो। अब व्यक्तिगत घरमा भेटौँ पनि कहाँ छ कहाँ, कसैले भेटेटारमा छ भन्छ, कसैले कता। अन्त यहाँ हाम्रो बिर्खबहादुरजी छन्, उहाँ 18 नम्बर वार्डको 2 कार्यकाल यायोखाको अध्यक्ष हुनुभएको। उहाँ कहाँ गएर मैले सोधेँ, अध्यक्षजी भन यस्तो यस्तो मलाई मन परेको छ भन, यो रोजनजी कता छन् हौ भनेर सोधेँ। आहा भेनाजु खोइ कहाँ छौ, माथि भेडेटारमा पो छ भन्थ्यो भन्यो भने खोज्दा खोज्दा अर्को एकजना हाम्रो साथी यही यायोखामै आबद्ध, उहाँलाई सोध्यौँ होइन, उहाँकोमा तै रहेछ उहाँको टेलिफोन करिब करिब असार महिनातिर पायौँ र दुईजना अहिले वृक्षबहादुरजी यहीँ हुनुहुन्छ, उहाँ र म खोज्दै गएको त उहाँ त त्यहाँ बरगाछी छेउमा मासतिर 15 नम्बर वार्डमा पर्छ। अनि उहाँको यो रोजन आर्ट स्टुडियो भन्ने नाम रहेछ उहाँको वर्कसप, त्यहाँ गएर भेटघाट गरेर अनि कुरा गऱ्यो। अनि लु एउटा सुम्निमा पारुहाङको नक्सा बनाउन हौ भने, हुन्छ मामाजी भन्नुभयो। अन्त सुरु गऱ्यौँ। मलाई अब कुन कुन चाहिँ मोडलको ठिक हुन्छ भनेर उहाँले धेरै नक्साहरू देखाए। अनि मैले हेरेँ, यो पनि भएन, यो पनि भएन। अनि सबभन्दा उत्तम उहाँ सिक्किममा बनाउनु भएको रहेछ उहाँले त्यो पावन चामलिङको अनुरोधमा। त्यो हेरेको त्यहाँ पनि सुम्निमा चाहिँ यहाँ पर, पारुहाङ यहाँ। अन्त कति टाढो, आखिर सुम्निमा पारुहाङ त साथी साथी हो नि भनेर सोचेँ। अनि उहाँ र मैले नै धेरै बहस गऱ्यौँ। अनि एउटा पेन्सिल स्केच गर्ने सानो भाइकोमा गयौँ। अनि मैले नै परिकल्पना गरेँ, यस्तो हो यो मेरो भनाइ चाहिँ सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो आदिम पुर्खा, यो त 10औं शताब्दीतिरको कुरा हो, अलिक यो चाहिँ यस्तो हुनुपर्छ भनेर मैले कुरा गरेँ। लु नि त भनेर पेन्सिल स्केच गरेर त्यो गऱ्यौँ। अनि उसको कान के अरे शिरमा शिरफुल लगाएको सुम्निमा पनि हटायौँ, यत्रो यत्रो कुण्डल लगाएको पारुहाङ पनि हटायौँ। अनि अन्तमा यो खालको इच्छा गऱ्यौँ, इच्छा गरेँ भनौँ न, त्यसमा पारुहाङको पनि केही लगाएको छैन। आदिम पुर्खा 10औं शताब्दीतिर त्यति बेला त मानव सभ्यता सुरु मात्रै भएको थियो, लुगाफाटा पनि लाउँदैन थिए, गरगहना पनि लाउँदैन थिए। त त्यति बेलाको सुम्निमा पारुहाङ अहिले गरगहना लगाइदिँदाखेरि कस्तो हुन्छ भनेर मैले नै कल्पना गरेँ। झन्डै एक हप्ता हाम्रो रोजनजीसँग हामी बहस गऱ्यौँ, माथि गयौँ, तलतिर गयौँ, पेन्सिल आर्टहरू गऱ्यौँ। अनि अन्तमा त्यो यो खालको तयार बनायौँ। अनि रोजनजीले स्केच गर्नुभयो। अनि सुरु गऱ्यौँ। अर्को एकजना दुईजना भाइहरू छन्, तिनीहरूले सुरु गरे माटोको सुरुमा। त्यहाँदेखि म करिब करिब 2 दिनमा एकचोटि जान्थेँ त्यहाँ यो स्केच गर्दै गरेको ठाउँमा। र यो अवस्थाको मतलब त्यसको मोडल अब परिकल्पना गऱ्यौँ र जन्म भयो। अब हुन त कैयौँ मान्छेको आफ्नो आफ्नो, हजारौँ मान्छेको आफ्नो आफ्नो विचार हुन्छ। कसैले अलिक दुईटै खुट्टामा उभिएको भए हुन्थ्यो, यो आदि त।